मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ।
दर्शकवृन्दहरू, महावीर पुनले शिक्षा तथा विज्ञान मन्त्री बनेपछि यस्तो घोषणा गरे, मलाई सेवा सुविधा चाहिदैन, मेरो अगाडि पछाडि पनि नलाग्नु, मेरो गार्ड चाहिदैन मलाई, र म मन्त्रालयमै बस्छु, मलाई एउटा सामान्य खाट र सुत्ने व्यवस्था भए हुन्छ, मन्त्रालयमै खाना पकाउँछु, मेरो अगाडि पछाडि यताउता जाँदा कोही नलाग्नु भनेर यस्तो घोषणा गर्नुभएको छ। हो दर्शकहरू, साँच्चीकै सादा जीवन उच्च विचार, महात्मा गान्धी जस्तै हुन् महावीर पुन, दोस्रो महात्मा गान्धी हुनुहुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? हिजो मात्रै 4जना मन्त्रीले शपथ लिएपछि महावीर पुनले यस्तो घोषणा गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। यस्ता लुटेरा चोर डाकाहरूले पहिलेदेखि यस्तै गरे भए, विकास गरे भए अहिले के हुन्थ्यो? एकैछिन यो दृश्य हेर्नुहोस् त।
मन्त्री, मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी।
अनि मन्त्रालयमा बस्ने?
मन्त्रालयमा बस्ने। किचन चाहियो। किचनमा आफै पकाएर खान्छु म त। जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न, होइन। म वीरगञ्ज गयो भने वीरगञ्ज त्यो भित्रै बस्ने हो। म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने, धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो। किचनमा आफै पकाएर खान्छु।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे सदाका दिन जस्तै आज पनि आइसकेको छु एनटिएस खबरबाट। नेपाली तारा युट्युब च्यानल थियो पहिला, अहिले एनटिएस खबर भएको छ। यसरी महावीर पुनले यस्तो घोषणा गरिसकेपछि जेनजीहरू खुसी होलान् जस्तो छ र यी पुराना शासक दलहरूको पनि बल्ल चेत खुलेको छ, आँखा खुलेको छ। दर्शकहरू, अझै सुन्नुहोस् अगाडि जस्ताको तस्तै।
सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा।
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ। भाइहरूलाई मैले भनेछु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पर्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।
सादा जीवन उच्च विचार।
जेसुकै होस्, ल त्यही हो।
हुन्छ मन्त्रीज्यू, ल तपाईँको कार्यकाल चाहिँ एकदम सफल रहोस्, तपाईँले शुभकामना।
अब सफल असफल भन्ने कुरा त्यस्तै हो। ल यो के हो? होइन, किताब बेच्ने काम त्यहीँ गर्ने, त्यहीँ भित्र उता मन्त्रालयभित्र किचन होला होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने अनि त्यहीँ।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा? नेपाली जनताले निशुल्क शिक्षा।
अत दर्शकहरू, यो कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। र महावीर पुनले र जगदीश खरेल पनि त्यस्तै राम्रै मान्छे हुनुहुन्छ, देशको विकास गर्नुहुन्छ जस्तो लाग्छ। 6 महिनासम्म जति गर्छु त्यति सक्छु गर्छु भन्नुभएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।